उपसभामुख निर्वाचित भएपछि संसद बैठक स्थलबाट बाहिरिएकी कृष्णी थारूका आँखा रसाएका थिए, गला अवरुद्ध भयो। सङ्घर्षपूर्ण जीवन जिएकी उनलाई यति ठूलो पदमा पुग्छु भन्ने लागेकै थिएन। एमालेको भातृ संगठन अनेमा संघ बर्दियाकी सदस्य मात्रै रहेकी उनलाई समयक्रममा प्रदेशको सांसद बन्ने मौकासँगै उपसभामुखको जिम्मेवारी समेत काँधमा आएको छ। उनका बाबुआमाले ज्यान पाल्नकै लागि तत्कालीन कृषि विकास ब्याङ्कका प्रमुखको आवासमा उनी 7.5 वर्षको हुँदा नै कमलरी बनाएर राखेका थिए।
19 वर्ष मैले कुनै बेला विवाहित भएर कमलरी काम गरेँ, कुनै बेला अविवाहित भएर मैले कमलरी काम गरेँ र त्यो घटनाक्रमलाई मैले पार गर्दै यो ठाउँमा आएको छु। वास्तवमा मलाई के लाग्छ भन्दाखेरि हरेक दुःख पीडा चाहिँ मैले भोगेँ, हरेक दुःख पीडा मैले काट्न बाध्य भएँ र ती दुःखले मलाई यहाँसम्म पुर्याएको छ भन्ने कुरा मलाई लागेको छ।
7 वर्ष कमलरी बसेपछि उनको 14 वर्षको उमेरमा कमैयासँग नै विवाह भयो। विवाहपछि उनको जीवन बुक्रहीमा परिणत भयो। सानै उमेरदेखि अर्काको घरमा कमलरी बसेका कारण उनले औपचारिक शिक्षा लिन पाइनन्। अहिले प्रदेशको उपसभामुख बनेपछि उनको एउटै लक्ष्य छ, पछाडि पारिएका वर्ग, जाति, कमैया, कमलरी, बुक्रही, दलित, आदिवासी, जनजातिको अधिकारका लागि नीति निर्माण गरेर अघि बढ्ने।
हिजोका दिनदेखि असाध्यै पछाडि पारेको वर्ग छ, जो तपाईँको यो कमैया, सुकुम्बासी, कमलरीहरू, दलित र पछाडि पारेका मुस्लिम, मधेसीहरू जो हिजोका दिनदेखि हरेकै हिसाबले वञ्चितीकरणमा परेको छ, उहाँहरूको अधिकार सुनिश्चितका लागि मेरो रोल चाहिँ त्यहाँ हुन्छ भन्ने कुरा मैले गरेको छु।
उनी भन्छिन्, म जति दिन काम गर्छु कमैया, कमलरी, बुक्रही, दलित, आदिवासी, जनजातिको पक्षमा काम गर्छु। लक्ष्मण पोखरेल, बुटवल।